खोइ गन बोकेको भएन त, पुलिसले त्यसरी बोक्दैन नि गन। एकदम रेडी पोजिसनमा। ल काउन्ट डाउन आयो है, काउन्ट डाउन आयो है। 1 2 3 गो।
आज हामीले आफ्नो देशको लागि लड्ने कि त मर्ने। भ्रष्टाचार हाम्रो देशमा अति भयो, हाम्रो देश पहिरोको लाग्छ। हामीले नगरे अब कसले गर्छ? जेएनजीको नाममा यो आन्दोलन हामी सुरु भएको घोषणा गरौँ। नेता चोर यो देश चोर, नेता चोर यो देश चोर, नेता चोर यो देश चोर, नेता चोर यो देश चोर। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्नेलाई फाँसी दे, फाँसी दे, फाँसी दे। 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 भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। यो बाराहरू हामीले तोडेनौँ भने हाम्रो सात पुस्ताले पनि दुःख पाउँछ। भ्रष्टाचार गर्दाखेरि हाम्रो नेपालमा धेरै दुख्नु भएको छ। हामीले यो दिनलाई अन्त्य गर्नै पर्छ साथी हो। हेलो पुलिस, जो जो दरबारको ढोका तोड्छ त्यसलाई गोली र अश्रु ग्यासको प्रहार हाल्नु पर्यो।
ल हामी अब बाध्य छौँ गोली चलाउने।
हामी हट्दैनौँ, हामी मर्ने कि त मर्ने।
ए बिस्तारै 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 बिस्तारै।
सबैजना बाटो हटिदिनु होला। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। भ्रष्टाचार गर्नेलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भ्रष्टाचार गर्नेलाई फाँसी दे, फाँसी दे, फाँसी दे। भ्रष्टाचार गर्नेलाई फाँसी दे।
पत्रकार फोटो खिच।
यहाँ हामी जेनजी प्रोटेस्टको के कारण हो हामी बुझ्नको लागि आएका छौँ। हामीसँग जोडिराख्नुहोस्। आज हामी आएका छौँ। हेर्न सक्नुहुन्छ यता जेनजी प्रोटेस्ट चलिरहेको छ। यहाँनिर एकजनाको मृत्यु पनि भएको छ। हजुर सर, यहाँनिर जारी गर्नुको कारण के हो?
हाम्रो देशमा करप्सन धेरै भएको हामी आम जनताका छोरा अहिलेसम्म हामी किन धनी भएन? नेताहरूका छोरा त विदेशमा घुम्न जान्छन्, हामी चाहिँ किन त्यत्रो भएनौँ? नेताहरूले केही काम गरेनन्। हाम्रो बाबुआमाहरू 7-10 वर्ष खाडीमा गएर पनि हामी विदेशमा किन भएनौँ? यो हामीलाई उत्तर चाहिन्छ। यो उत्तर नपाएसम्म हामी यो आन्दोलन छोड्दैनौँ। भ्रष्टाचार
हजुर सर, तपाईँको कुरा सुनेर मलाई पनि जोस लाग्यो। म पनि आफ्नो देशको लागि तपाईँहरूको साथ दिन्छु।
भ्रष्टाचार गरेर फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेता आती मक्ख छन् यहाँ।
हामीलाई न्याय दे,
हाम्रो नेपाल नेपालको हामी पनि नेपालको छोरा हो। हामी बोकाहरू खोलिदिएको।
ओ नेतालाई बचाएर लग न। ओए ओए दुख्ला है, दुख्ला है। ओए बिस्तारी बिस्तारी। केटाहरू त एग्रेसिभ भइसक्यो त यहाँ। 6 महिनापछि नेताहरू खोइ, नेताहरू पक्रेर पक्रेर अदालतमा। नेताहरूको बिजोग। भ्रष्टाचारी नेतालाई सजाय दिनुपर्छ ल। अदालतमा उभ्याइएको छ, कठघरामा उभ्याइएको छ। ए नेतालाई कहाँ बसाइन्छ त? यसो साइडमा उभ्याइन्छ पो त नेताहरूलाई यहाँ एकदम। एकै ठाउँमा एकै ठाउँमा भ्रष्टाचारी नेता एकै ठाउँमा।
बुझाइदिनु होला, यो के भएको होला?
हजुर महोदयज्यू, उहाँहरू हाम्रो देशको धन सम्पत्ति लुट्ने नेता हुनुहुन्छ। उहाँहरूले हाम्रो देशको सम्पत्तिलाई युज गरेर, मिसयुज गरेर आफ्नो छोराछोरीलाई विदेशमा गएर उहाँहरूले चाहिँ उहाँको छोराछोरीलाई पैसा उडाउँदै जस्तै कामहरू गर्दै आएका रहेछन्। जसैले गर्दा उहाँहरूको काम हेरेर हाम्रा उहाँहरूले चाहिँ उहाँहरूलाई सजाय र उहाँहरूलाई अन्य न्याय पाउन् भनेर उहाँहरूले गर्नुभएका हो। जसैले आजको अब यसलाई भन्नुहोस् कि।
ओ भाइ उठारले उसलाई पनि हेर्छ।
गरेकै होइन, तपाईँ आफ्नो प्रमाण गरेको होइन। म यहाँ कटघरामा उक्त आन्दोलनमा बाँड दिने पुलिसलाई बोलाउन चाहन्छु। खासमा तपाईँहरूले गोली हान्ने आदेश कसले दियो त? हजुर, धन्यवाद सर। हजुर, जान सक्नुहुन्छ, हजुर बस्न सक्नुहुन्छ, हजुर बस्न सक्नुहुन्छ। ल, यो आजको उच्च अदालत, सर्वोच्च अदालतमा नेताहरूले भ्रष्टाचार गरेको प्रमाण आएको र विद्यार्थीहरूलाई विद्यार्थी पोसाकमा मृत्यु गरेको भनेर प्रमाण आइसकेपछि नेताहरूको नाममा रहेको जति पनि सम्पत्ति, सुन, चाँदी अथवा जे पनि छ, यो नेपाल देशको आम जनताको हुन्छ र यस पैसा, यो करप्सन गरेको पैसा राम्रो काममा लगाइनेछ र यिनीहरूले धेरै विद्यार्थीहरूको जीवन नष्ट गरेर, कसैको हात भाँचेर, कसैलाई विद्यार्थी पोसाकमै गोली हानेर मारेका कारणले यिनीहरूलाई आजदेखि आजीवनकालको मृत्युदण्ड सुनाइन्छ।
मृत्युदण्ड। ल ठिक छ, ठिक छ। ल कस्तो लाग्यो नाटक? ल मलाई चाहिँ साह्रै राम्रो लाग्यो है, डायलग डेलिभरीहरू होइन। एक दिनको चाहिँ हजुर डर त लागेन नि नेताजीलाई?
छैन सर, डर लागेको।
ल ठिक छ, ल ल सबैजनाले आइयो होइन। ल ल ल ल ल ल ल ल ल।